गोर्खाकै पहिलो हातेमालो टिभी, हातेमालो टिभी युट्युब च्यानलबाट म पार्वती गोर्खालीको नमस्कार। विशेष गरी आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद गोर्खाको आयोजनामा चाहिँ 30औं विश्व आदिवासी दिवस विषयक प्रशिक्षण एवं शुभकामना आदान प्रदान कार्यक्रम भएको छ। बाँकी भिडियोबाट।
जनजाति महासंघ जिल्ला समन्वय परिषद गोर्खाका अध्यक्ष आदरणीय विष्णु राणा मगरज्यूलाई अध्यक्षको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी कार्यक्रमको प्रमुख अतिथि हामी आदिवासी जनजातिकै छोरो र हामी सबैको अभिभावक र गोर्खालीकै अभिभावक जिल्ला समन्वय समिति गोर्खाका प्रमुख आदरणीय मोहन बहादुर थापा मगरलाई कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि गोर्खा नगरपालिकाका प्रमुख आदरणीय कृष्णबहादुर राणा मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गर्नको लागि गोर्खा नगरपालिकाका उपप्रमुख मसरी माया ठोकरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि नेपाली काङ्ग्रेसका जिल्ला सचिव आदरणीय कृष्णबहादुर आले मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी नेकपा एमालेका प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी एकीकृत नेकपा माओवादी केन्द्रका प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि नेपाल तमियुलो छोती गुरुङ राष्ट्रिय परिषदका उपाध्यक्ष आदरणीय दाजु नरबहादुर गुरुङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि तमिउलो छोती गुरुङ राष्ट्रिय परिषद गोर्खाका अध्यक्ष आदरणीय मामा रामबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेवार दया पत्रका जिल्ला अध्यक्ष आदरणीय बुवा देवी प्रसाद श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल मगर सङ्घका उपाध्यक्ष आदरणीय नानुमाया थापा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तामाङ घेदुङका जिल्ला अध्यक्षज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी लिलो फङ गोर्खा घले समाजका अध्यक्ष आदरणीय मामा रामबहादुर घलेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बराङ सङ्घका अध्यक्षज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भुजेल सङ्घका अध्यक्षज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी चेपाङ सङ्घको अध्यक्षज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी कुमार सङ्घका जिल्ला अध्यक्षज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी माझी सङ्घका जिल्ला अध्यक्षज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी तराई सङ्घका जिल्ला अध्यक्षज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी गोर्खा नगरपालिकाका सामाजिक विकास शाखा अधिकृत विजय भक्त उपाध्याय सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल सितोरिया कराते महासङ्घ गोर्खाका अध्यक्ष आदरणीय रामबहादुर थापा मगरज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल राष्ट्रिय आदिवासी महिला महासङ्घका जिल्ला अध्यक्ष मिना कुमारी गुरुङज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी गोर्खा बौद्ध समूहका कोषाध्यक्ष रिना गुरुङज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मगर बौद्ध समाजका अध्यक्ष मिनबहादुर थापा मगरज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तमिलो छोल्ती नगर कार्य समितिका अध्यक्ष आदरणीय मामा बमबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल मगर सङ्घ नगर कार्य समितिका अध्यक्ष होमबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको कार्यक्रम निरन्तर जारी रहनेछ, किनकि समयले अरूलाई मात्रै होइन हामीलाई पनि पर्खिँदैन, यो कुरो थाहा हुनुपर्छ।
अतिथिज्यूहरू कार्यक्रममा कति आउनु भएको छैन, आउनुहुन्छ फेरि हामी welcome गर्ने नै छौँ उहाँहरूलाई। अहिले भने हाम्रो अतिथिज्यूहरूलाई खादा माला लगाएर सम्मान गरिदिनको लागि मगर सङ्घको तर्फबाट सगुना थापा मगर र तमिलो छम्तीको तर्फबाट सरिता गुरुङलाई खादा माला लगाएर सम्मान गर्नको लागि उपस्थित भइदिन अनुरोध गर्न चाहन्छु। जनजाति आन्दोलन, गोर्खाको जनजाति आन्दोलनमा जनजातिहरूले खेप्नु परेको भूमिका, बाधा अड्चन, व्यवधानहरू र यी चिजहरूलाई राजनीतिक पार्टीले सुन्नुपर्ने असाध्यै महत्त्वपूर्ण सवालहरू छ। गोर्खामा लामो समयदेखि हामी पनि जनजातीय आन्दोलनमा क्रियाशील हुँदै आइरहेका छौँ। यही दौरानमा क्रियाशील हुँदै आज चाहिँ गोर्खा जिल्लाको जनजाति समन्वय परिषदको चाहिँ उपाध्यक्ष समेत रहनु सफल र हामी सबै गोर्खालीहरूको अभिभावक र गोर्खा जिल्ला समन्वयका प्रमुख आदरणीय यस कार्यक्रमको प्रमुख अतिथिज्यूलाई ब्यानर पढेर कार्यक्रमको उद्घाटन गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया ताली बजाएर सपोर्ट गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
संविधान प्रदत्त अधिकार, आदिवासीहरूको विशेष क्षेत्र, संरक्षित क्षेत्र र स्वायत्त क्षेत्र कार्यान्वयन गर, प्रदेश र स्थानीय तहको सरकारी कामकाजको भाषामा आदिवासी जनजातिको भाषा लागू गर, 30औं विश्व आदिवासी दिवस, सामाजिक न्याय, समानता, धर्म निरपेक्षता, संविधानको विशेषता कार्यान्वयन गर्न आदिवासीको एकता विषय प्रशिक्षण एवं शुभकामना आदान प्रदान कार्यक्रम मिति 2081 साउन 25 गते 9 अगस्त 2024। आयोजक नेपाल आदिवासी जनजाति महासंघ मेफी जिल्ला समन्वय परिषद गोर्खा। उद्घाटन भयो।
धन्यवाद आदरणीय प्रमुख अतिथिज्यूलाई। र यसै गरी गोर्खाको जनजाति आन्दोलनको बारेमा हामीले खेप्नु परेको बाधा अडचन व्यवधानको बारेमा आफ्नो चाहिँ छोटो सारगर्भित भनाइ राखिदिनको लागि हाम्रो नेपाल आदिवासी जनजाति जिल्ला समन्वय समिति गोर्खाका उपाध्यक्ष युवा नेतृत्व प्रेमध्वज थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु भने यो सँगै जागृति महिला समूहका अध्यक्ष हिमला गुरुङज्यूलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
विश्व आदिवासी दिवस भव्यका साथ मनाउन सहभागी हुनुहुने सम्पूर्ण आदिवासी मित्रहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज हामी 30औं विश्व आदिवासी दिवस अगस्त 9 विश्वभरि मनाउन गइरहेका छौँ। शैक्षिक रूपमा अलग बसिरहेका र भर्खरै सम्पर्कमा आएका आदिवासीहरूको अधिकार संरक्षण भन्ने आज 90वटा देशभन्दा बढी 5000 भन्दा बढी समुदायहरू र 6050 करोडभन्दा बढी आदिवासीहरू र 6.82 भन्दा बढी रहेको आदिवासीहरूले यो नाराका साथ धुमधामसँग मनाइरहेको छ। त्यस्तै गरेर नेपालमा पनि संविधान प्रदत्त अधिकार आदिवासी जनजातिहरूको विशेष क्षेत्र र स्वायत्त क्षेत्र कार्यान्वयन गर, प्रदेश र स्थानीय तहमा सरकारी कामकाजका भाषाहरू आदिवासी जनजातिहरूको भाषा लागू गर भन्ने नाराका साथ झन्डै 35% आदिवासी जनजातिहरूले पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण क्षेत्रमा यो धुमधामसँग मनाइरहेको छ। आज नै अगस्त 9 लाई हामी विश्व आदिवासी दिवसको रूपमा किन मनाइरहेको छौँ त भन्ने कुरा आउँछ। यो आदिवासी जनजाति भनेको हरेक कुराबाट पिछडिएको र पिछडी पारिएको समुदाय, धन्नै धन्नै आफ्नो पहिचान गुमाइसकेका र आफ्नो समुदाय नै यो संसारबाट लोप हुने स्थितिमा रहेको परिप्रेक्ष्यमा संयुक्त राष्ट्र सङ्घले यो आदिवासीहरूको अवस्था पहिचान गरी उनीहरूलाई समृद्ध बनाउन र कसरी सुसूचित गर्न सकिन्छ, राज्यबाट उत्पीडन क्षेत्रबाट कसरी मुक्ति गर्न सकिन्छ भनेर त्यसको अवस्था अनुसन्धान गरेर सुधार्नको लागि भनेर इक्वेडरका विशेषज्ञ मार्टिन गोमेसको नेतृत्वमा समर्थमा 1982मा जेनेभामा एउटा कार्यदल गठन भयो। त्यो कार्यदलले जेनेभामा 1982 अगस्त 9 का दिन पहिलो बैठक बस्ने काम गर्यो। उक्त पहिलो बैठकलाई स्मरण गर्नको लागि, आदिवासी क्षेत्रको सम्मान गर्नको लागि संयुक्त राष्ट्र सङ्घले 1994 डिसेम्बर 23 का तारिकमा त्यही दिनलाई अगस्त 9 लाई विश्व आदिवासीको दिवसको रूपमा घोषणा गरेर आज हामी आफ्नो अधिकार सुनिश्चित बन्नको लागि हामी विश्व आदिवासी दिवस मनाइरहेका छौँ। हामीहरू आफ्नो भाषा बोल्यो भने कम्तीमा हामी चारवटा भाषा बोल्न सक्छौँ। एउटा नेपाली भाषा पढ्नुपर्ने हुनाले राज्य सरले जबरजस्ती लादे भएर बोल्नै पर्छ, अनि पढे लेखेको मान्छे इङ्ग्लिस बोल्नै सकिन्छ, हिन्दी त्यसै प्रभाव छ, हिन्दी भाषा पनि त्यसै बोल्न सकिन्छ। अनि आफ्नो मातृभाषा बोल्नु भयो भने यो विश्व संयुक्त राष्ट्र सङ्घले घोषणा गरेको 2022 देखि 32 को दर्शकलाई भाषा दर्शकको रूपमा लिएको कुरा पनि सार्थक हुन्छ। त्यस कारणले गर्दा हामी आफ्नो भाषा बोल्न सक्ने बन्नु पर्यो। त्यो भयो भने यसले लिएको अङ्गीकार गरेको कुरालाई सार्थक हुन सक्छ। त्यस कारणले गर्दा आफ्नो नानी बाबुहरूलाई पनि आफ्नो भाषा बोल्ने वातावरण सिर्जना गरिदिनुहोस्, किनभने हामी धेरै आत्मीयता हुन्छ आफ्नो भाषा बोल्न सक्यौँ भने, होइन? अरू भेट्दा अरू भाषाले बोले हुन्छ, आफ्नो मान्छे भेट्दा आफ्नो भाषाले बोल्दाखेरि कति गौरव हुन्छ, कति आत्मीयता हुन्छ, भावना सम्बन्ध बोलेको हुन्छ। त्यहाँमाथि पनि हाम्रो सबभन्दा पहिचान देखाउने भनेको भाषा हो।
कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनको लागि तमिउ र छौते गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय उपाध्यक्ष आदरणीय दाजु नरबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रमको सञ्चालकज्यूलाई। 30औं विश्व आदिवासी दिवसको अवसरमा नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद गोर्खाको आयोजनामा यो विशेष समारोहको सभाध्यक्ष एवं जिल्ला समन्वय परिषदको आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि गोर्खा जिल्ला समन्वय परिषद समन्वय समितिको प्रमुख मोहनबहादुर थापा मगरज्यू, त्यस्तै गरी ड्यासमा आसीन विशिष्ट अतिथिगण, विभिन्न जातीय संस्थाबाट पाल्नुहुने अध्यक्ष एवं प्रतिनिधिहरू, राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिहरू र त्यो हलमा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसै गरी खेलाडी भाइ बहिनीहरू, पत्रकार मित्रहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सबै मित्रहरू, सबै सहभागीहरूमा मेरो तर्फबाट र तमु युवा समिति गुरुङ राष्ट्रिय परिषद केन्द्रको तर्फबाट, सिङ्गो आदिवासी जनजातिहरूको आन्दोलनको तर्फबाट म यहाँ सबैलाई हार्दिक नमस्कार भन्न चाहन्छु, छ्याजलो भन्न चाहन्छु, झोर्ले भन्न चाहन्छु, फ्याफुल्ला भन्न चाहन्छु, जोजोलोप्पा भन्न चाहन्छु, उगुम्से भन्न चाहन्छु। यहाँ सबैलाई आदिवासी अभिवादन व्यक्त गर्न चाहन्छु। पहिलो कुरा त तपाईँहरू सबै आज एउटा यो विशेष अवसरमा यहाँ उपस्थित हुनुभएको छ। आज विश्वभरका आदिवासी जनजातिहरूले आफ्नो पर्वको रूपमा आदिवासी दिवस मनाइरहेको छ। नेपालमा पनि नेपालका सबै आदिवासी जनजातिहरूले विभिन्न कार्यक्रम गरेर यो विश्व आदिवासी दिवस मनाइरहेको छ। विश्व आदिवासी दिवस भनेको यो कार्यक्रम भनेको हामी आदिवासीहरूको, यो देशका मात्रै होइन, विश्वभरका आदिवासीहरूको एउटा मुख्य पर्व हो, मुख्य चाड हो, मुख्य समय हो। त्यसैले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि आजको दिनमा हामी सबैले एक आपसमा शुभकामना साटसाट गर्ने, आशीर्वाद लिने र हाम्रो अधिकारलाई स्थापित गर्नको लागि सङ्गठित भएर हाम्रा सवालहरू के के हुन् त्यो पहिचान गर्ने र हामी आगामी वर्षमा आदिवासीहरूको लागि कसरी लाग्ने त्यो विषयमा बुझ्ने र हामी एक आपसमा छलफल गरेर निचोड निकालेर आदिवासी जनजातिहरूको अधिकारको लागि अघि बढ्ने यो दिन हो। त्यसैले म सर्वप्रथम त आजको यो 30औं विश्व आदिवासी दिवसको अवसरमा सम्पूर्ण सहभागी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यहाँहरूको सुख शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज 30औं आदिवासी दिवसको अवसरमा यो कार्यक्रममा मलाई निम्तो गरेर यहाँ बोल्ने मौका दिनुभयो। म आयोजक संस्था नेफिम जिल्ला गोर्खालाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई केही कुराहरू यहाँको बिचमा राख्न चाहन्छु। त्यसैले पहिलो कुरा त हामीले गर्वका साथ भनौँ, हामी हाम्रो आदिवासीवादलाई हामीले निर्धक्कका साथ लागू गर्न सक्छौँ कि सक्दैनौँ, त्यो हामीले प्रतिबद्धता जाहेर गर्नुपर्छ। र यो प्रतिबद्धता जाहेर गर्ने त्यो खालको आँट, त्यो खालको हिक्मत, त्यो खालको चाहिँ सक्षमता तपाईँहरूमा प्राप्त होस्। म यो विश्व आदिवासी दिवसको अवसरमा फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरी पहिलो कुरा आदिवासी भनेको के हो हामीले बुझ्नुपर्छ। म यहाँहरूलाई भन्न चाहन्छु, आदिवासी भनेको त्यो ठाउँको, त्यो भूगोलको, त्यो क्षेत्रको, त्यो देशको पहिलो बासिन्दा अथवा मुख्य बासिन्दा अथवा सबभन्दा पहिले त्यो ठाउँमा आएर खनिखोसिएर त्यो भूमिलाई जलमल गरेर त्यसलाई मुलायम बनाउने, त्यसलाई खेतीयोग्य बनाउने, त्यसलाई बसोबास गर्ने बनाउने र त्यही ठाउँबाट आफ्नो भाषाको, आफ्नो संस्कृतिको, आफ्नो सभ्यताको, आफ्नो मानव जीवनको सुरुवात गरेको जाति त्यो आदिवासी हो। हामी त्यसलाई मूलवासी पनि भन्छौँ, त्यसलाई हामी आदिमवासी पनि भन्छौँ, त्यसलाई हामी मुख्यवासी पनि भन्छौँ। त्यसैले जो हामी त्यो भूगोलको पहिलो बासिन्दा हो त्यो आदिवासी हो। त्यसैले नेपालका हामी सबै आदिवासीहरू हामी मूलवासी पनि हौँ। हामी नेपालका सबै आदिवासीहरू हामी मूलवासी हौँ, आदिमवासी हौँ। यहाँको हामी खास गरी राज्यको नीति निर्माणको तहमा हिजोको शासकहरूले सदियौँ वर्षदेखि राज्यको मूल प्रवाहमा नराखेको कारणले गर्दा हामी देशका आदिवासीहरू जनजातिको दर्जामा अथवा चाहिँ अवसरबाट वञ्चित समुदायको दर्जामा हामी रहेका छौँ। नेपालको आदिवासी जनजातिहरू यहाँको मूल भूमिपुत्र त हो, तर देशका शासकहरूले हाम्रो पहिचानलाई, हाम्रो अधिकारलाई, हाम्रो भाषालाई, हाम्रो संस्कृतिलाई र हाम्रो प्रतिनिधित्व पहुँचलाई राज्य तहमा स्थापित गर्न लागेन। त्यसैले हामी आज अवसरबाट वञ्चित भएका छौँ। खास गरी 200 250 वर्षको इतिहासलाई हेर्ने हो भने पृथ्वीनारायण शाहको गोर्खा राज्य विस्तारसँगै नेपालमा आदिवासी जनजातिहरूले आफ्नो भाषा, आफ्नो सभ्यता, आफ्नो संस्कृति र खास गरी पहिचान र प्रतिनिधित्व गुमाउँदै आइरहेको छ। र 2046 सालपछि खास गरी नेपालका आदिवासी जनजातिहरूले संस्थागत रूपमा त्योभन्दा पहिले पनि धेरै पटक आफ्नो भाषिक अधिकारको लागि, यो देशमा आफ्नो प्रतिनिधित्व र पहुँच स्थापित गर्नको लागि धेरै ढङ्गले आन्दोलन गरेको हामीले देखेका छौँ। हाम्रा अग्रजहरूले आफ्नो भूमिको पहिचानको लागि मगरात भनेर, तौवान भनेर, नेवा मण्डल भनेर, तामसालिङ भनेर विभिन्न ढङ्गको आवाजहरू उठाएको हामी हाम्रो इतिहासमा हामीले पढ्छौँ। हाम्रा अग्रजहरूले त्यो खालको त्याग गरेको, त्यो खालको सङ्घर्ष गरेको, त्यो खालको आवाज उठाएको हामीले देखेका छौँ, पढेका छौँ। जस्तो लमजुङका खगेन नजाङ गुरुङले खास गरी यो अन्नपूर्ण र मनासलुको दक्षिणी भए यो तौवान भूगोल हो, तौवान हुनुपर्छ भनेर भन्दाखेरिमा त्यतिखेरका पञ्चायती शासकहरूले उसलाई नजरबन्दमा राखियो। तौवान भनिसकेपछि त्यतिखेरका शासकहरूले उहाँलाई कहिले पनि माथि उठ्न दिएन। मगरातको लागि लड्दा थुप्रै मगरहरूलाई आफ्नो भूमि अधिकारको लागि लड्ने क्रममा थुप्रै तामाङहरूलाई काटिएको छ। नेवारहरूलाई खास गरी काठमाडौँको नेवा मण्डललाई स्थापित गर्नको लागि, त्यसलाई जोगाउनको लागि लाग्दा थुप्रै हाम्रा नेवार दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई इतिहासको कालखण्डमा हेर्ने हो भने उसको नाक काटिएको छ, उसको कान काटिएको छ, उसको च्याप्पु काटिएको छ। हामीले यो देखेका छौँ, हामीले यो पढेका छौँ, हामीले यो बुझेका छौँ। मैले भन्नु खोजेको के हो भने 2046 सालभन्दा पहिले थुप्रै पटक हाम्रा अग्रजहरूले आफ्नो पहिचानको लागि, आफ्नो जातीय पहिचान, जातीय प्रतिनिधित्व र पहुँच स्थापित गर्नको लागि यो देश हामी सबै आदिवासीहरूको पनि साझा देश हो, त्यो रूपमा विकास होस् भनेर हाम्रा अग्रजहरूले आवाज उठायो। तर त्यो आवाजलाई दबाउने काम भयो र 46 सालपछि संस्थागत रूपमा हामीले एउटा खालको आन्दोलन, एउटा खालको अभियान सञ्चालन गर्दै आएको छौँ। र नेपाल सरकारले खास गरी 2054 सालमा आदिवासी विकास समिति गठन गरेर, जनजाति विकास समिति गठन गरेर एउटा खालको अभियान सुरुवात गर्यो। नेपालको कन्टेक्स्टमा म भनिरहेको छु। त्यसपछि 2058 सालमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 गठन गर्यो र आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐन 2058ले खास गरी नेपालको आदिवासीहरू 61वटा आदिवासीहरूलाई नेपालको आदिवासी जनजातिको दर्जामा सूचीकरण गर्यो। र ती आदिवासी जनजातिहरू खास गरी हामी मगरहरू, गुरुङ, तामाङ, कुमार, नेवार, चेपाङ लगायत 61वटा जातिलाई दर्ज गर्ने काम भयो। र पछि दुईवटा जाति खास गरी बनकरिया र अर्को एकजना एउटा जातिलाई अर्को जातिसँग मिसाइसकेपछि पछि 59वटा जातिमा फेरि त्यो नामाकरण भयो। र अहिले फेरि यो क्रममा अहिले फेरि दुईवटा जातिलाई समेटेर फेरि यो देशको आदिवासी जनजातिहरू चाहिँ 61वटा जाति चाहिँ नेपालको आदिवासी जनजाति हो भनेर दर्ता भएको छ। म यो यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। खास गरी म यहाँहरूलाई अलिकति आदिवासी जनजातिको बारेमा मैले जानकारी गराएँ र हामी आदिवासी जनजातिहरूले मागेको कुरा के हो, राज्यलाई भन्दै आइरहेको कुरा के हो, म यहाँहरूलाई अलिकति जानकारी गराउन चाहन्छु। खास गरी आदिवासी जनजातिहरूले खोजेको कुरा पहिचानको मुद्दा, प्रतिनिधित्वको मुद्दा र पहुँचको सवाल हो। हामीले खोजेको कुरा पहिचान। यो देशका खास गरी शासकहरूले यहाँका आदिवासी जनजातिहरूको सभ्यतालाई स्वीकारेन, यहाँको आदिवासी जनजातिहरूको भाषालाई राष्ट्रिय भाषाको रूपमा मान्यता दिएन, यहाँका आदिवासी जनजातिहरूलाई राज्यको मूल प्रवाहमा पुर्याउनको लागि, राज्यको नीति निर्माणको तहमा पुर्याउनको लागि उसलाई प्रतिनिधित्व गराउने कुरामा जहिले पनि हामीलाई नजरअन्दाज गर्ने काम हो। गुरुङ मगरहरू भनेको अथवा आदिवासी जनजातिहरू भनेको साँच्चैकै भुस्तिग्रीहरू हुन्, साँच्चैकै खर्पनीहरू हुन्, साँच्चैकै सोल्जरहरू हुन्, साँच्चैकै गोठालोहरू हुन् भन्ने दर्जामा तत्कालीन शासकहरूले हेर्ने काम भयो। हामी आदिवासी जनजातिहरूलाई, काठमाडौँको नेवारहरूलाई खर्पने ठान्ने, ताम्सालिङका तामाङहरूलाई पिउपा ठान्ने, गुरुङ मगरहरूलाई सोल्जर ठान्ने, सिपाही ठान्ने, गोठालो ठान्ने, घुसटिक्रे ठान्ने र यहाँका अन्य आदिवासी जनजातिहरूलाई, कुमारहरूलाई, चेपाङहरूलाई जङ्गली ठान्ने। त्यसैले यो देश जङ्गलीहरूको, घुसटिक्रेहरूको, खर्पनेहरूको देश होइन। यसलाई यसै गरेर चाहिँ रमाउन दिनुपर्छ, शासन चाहिँ हामीले चलाउनु पर्छ भनेर हिजोका तागाधारीहरूले, हिजोका आजका उच्च जात भनिने खस आर्यहरूले हाम्रो प्रतिनिधित्वलाई, हाम्रो पहुँचलाई, हाम्रो पहिचानलाई मेटाउने काम गरे। त्यहाँ प्रतिनिधित्व गराउने काम भएन। त्यसैले राज्यको नीति निर्माणको तहमा हाम्रो प्रतिनिधि भएन। हाम्रो प्रतिनिधि नभइसकेपछि हाम्रो त्यहाँ पहिचान भएन, हाम्रो अधिकारको कुरा त्यहाँ लेखिएन। नेपालको इतिहासलाई हेर्ने हो भने खस आर्यहरूको सबै थलो किन खस आर्यको भनेर व्याख्या गरिएको छ। आदिवासी जनजातिहरूको सबै भूगोल जति ऋषि मुनिहरूले तपस्या गरेको भूगोल रे, हिन्दू ऋषि मुनिहरूले तपस्या गरेको कैलाश पर्वत रे हाम्रो आदिवासीको भूमि। हामी आदिवासीहरूको भूमि ऋषि मुनिका तपोभूमि, मगरहरूको पैतृक भूमि दमौली आज व्यास ऋषिहरूको तपोभूमि, गोर्खाको मगरहरूको पैतृक एउटा चाहिँ पितृथान कालिकाको कोट आज गोरखनाथ बाबाको चाहिँ गुफा। यस्तो थुप्रै हिन्दूकरण गर्ने काम, आदिवासीहरूको संस्कारलाई, आदिवासीहरूको पैतृक थानलाई, आदिवासीहरूले मान्दै आएको चाहिँ ठाउँहरूलाई हिन्दूकरण भएको छ। आदिवासीहरूको भाषालाई मेट्नको लागि थुप्रै ठाउँमा खास गरी विदेशका तत्कालीन शासकहरूले एउटै भाषा, एउटै धर्म, एउटै संस्कृतिको मात्र देश, अरू भाषाहरूको अरू संस्कृतिहरूको देश होइन भन्ने त्यस्तो खालको ऐन, त्यस्तो खालको कानुन र त्यस्तो खालको संविधान नै बनाएको कारणले गर्दा त्यो देशको आदिवासी पहिचान मेटिँदै गयो। त्यसैले हामीले भन्यौँ, आदिवासी जनजातिहरूले भन्यो कि हामी सबै म बुझौँ म अनुरोध गर्न चाहन्छु। र अन्तिममा म केही यो नारासँग सम्बन्धित तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। खास गरी आदिवासी जनजातिहरूको विशेष क्षेत्र, संरक्षित क्षेत्र र स्वायत्त क्षेत्रको कुरा हामीले उठाएका छौँ। त्यो के हो त भन्दा खास गरी नेपालको संविधान, त्यही अधुरो संविधानमा पनि 1% भन्दा कम जनसङ्ख्या भएका आदिवासी जनजातिहरू उसको सांस्कृतिक, उसको भाषिक, उसको सामाजिक अवस्थालाई सुधार्नको लागि विशेष क्षेत्रहरू निर्माण गर्ने भन्ने व्याख्या छ। त्यो खालको प्रावधान राखिएको छ। तर विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्रहरू बनाउने कुरामा कुनै पनि दलहरू अहिले त्यो बहसमा गएका देखिँदैन। जस्तो गोर्खा जिल्लामा 1% भन्दा कम जनसङ्ख्या भएका आदिवासीहरू कुमालहरू छन्, चेपाङहरू छन्, बरामहरू छ, अरू थुप्रै अरू आदिवासी जनजातिहरू छ। तर उनीहरूलाई स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष स्वायत्त क्षेत्र दिन्छन् त, बनाउँछन् त? अब हाम्रो आन्दोलन त्यहाँतिर जान जरुरी छ। यहाँका कुमालहरूलाई स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र त्यो ऐन बनाएर त्यो लागू गर्ला त, यो आवाज उठाउन जरुरी छ। म यति भन्न चाहन्छु। र अर्को कुरा, स्थानीय सरकार सञ्चालन ऐन 2074लाई हेर्नुहोस्, त्यहाँको आदिवासीहरूको भाषा संस्कृति रहेको आदिम सभ्यताको विकास भएको ठाउँहरूलाई त चाहिँ सांस्कृतिक क्षेत्रको रूपमा विकास गर्ने, सांस्कृतिक क्षेत्र घोषणा गरेर जाने भनिएको छ। तर कुनै पनि स्थानीय तहको सरकारले त्यो सांस्कृतिक क्षेत्र घोषणा गर्ने कार्यक्रम अघि बढाएको छैन। म दलका आदरणीय स्थानीय सरकारका नेतृत्वहरूलाई पनि मेरो अनुरोध छ, जस्तो गोर्खा नगरपालिकाको कुमारहरूको क्षेत्र 4-10 किलोको क्षेत्र त्यो सांस्कृतिक क्षेत्रको रूपमा विकास गर्न सकिन्छ कि सकिँदैन? हाम्रो मेयर साहब पनि यहीँ हुनुहुन्छ। मगरहरूको सांस्कृतिक क्षेत्र भनेर त्यसलाई ऐन बनाएर लागू।
गर्न सकिन्छ कि सकिँदैन, त्यसलाई कानुन बनाएर लागू गर्न सकिन्छ कि सकिँदैन, उसको भाषा, उसको संस्कृति, उसको सांस्कृतिक अवस्थाको विकास गर्नको लागि एउटा कार्यविधि बनाएर भए पनि सांस्कृतिक क्षेत्रहरू घोषणा गरेर जान सकिन्छ सकिँदैन। यो स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था भएको कुरा मैले भनिरहेको छु। त्यसै गरी नेपालको संविधानमा नै यस्तो सांस्कृतिक क्षेत्रहरूलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गरेर जान सक्ने भनेर त्यो प्रावधान राखिएको छ। त्यो विषयमा जान सकिन्छ कि सकिँदैन, यो कुराहरूमा पनि खास गरी राजनीतिक दलका प्रतिनिधिहरूले यो विषयमा आवाज उठाएर आफ्नो पार्टीभित्र पार्टीको एजेन्डा बनाएर आदिवासीहरूको माग र मुद्दा यो हो भनेर बनाउनको लागि हामी लाग्न चाहन्छौँ। हामीले यसो भनिरहने तर दलका नेताहरूले चुप राखिदिने भयो भने चाहिँ के हुन्छ भने हामीलाई जातीय कुरा गरे यो जातिवादी हो, यो विखण्डनवादी हो, यसरी मिलेर बसिरहेको समाजलाई यसले फुटाउने काम गर्यो, त्यसरी यो जातिवादी हो भन्छ। तब हामी सबैलाई भन्छ, हामी लुने चोली लाएर कतै हिँडेको देख्यो भने कुन नगरीमा जान लाग्यो भन्छ, किनभने हाम्रो पहिचानलाई राज्यले नस्वीकारेको कारणले हो। हामीले चाहिँ भाङ्रा लाएर आयो भने भोटे आयो भन्छ। के भोटे चाहिँ देशको नेपाली जनता होइन? राज्यले चिनेको छैन। त्यसैले हाम्रो पहिचान, हाम्रो चिनारी जबसम्म राज्यले पहिचान गर्दैन, स्थापित गर्दैन, हामी सधैँ पछि पर्ने हो। त्यसैले म अनुरोध गर्न चाहन्छु कि नेपालको जुन रूपमा हामीले आन्दोलन गरिरहेका छौँ, हाम्रो आन्दोलन तलसम्म जानु जरुरी छ। आज गोर्खाको आदिवासीको अगुवाहरू, तपाईँहरू विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, साना साना विद्यार्थी खेलाडी भाइ बहिनीहरू यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरूले एउटै मात्र के बुझाउँ भने हाम्रो पहिचान, हाम्रो प्रतिनिधित्व र पहुँच स्थापित गर्नको लागि हामी आन्दोलनमा छौँ। राज्य पक्ष अझै सकारात्मक भएको छैन, त्यसको लागि आन्दोलन जरुरी छ। हाम्रो पालामा नभए पनि त्यो छोरा नातिको पालामा भए पनि हुन्छ। त्यसैले हामी अहिलेदेखि लागौँ भनेर हामी लाग्न जरुरी छ। होइन भने हामी निराश हुने अनि छोराछोरीलाई के थाहा हुन्छ। त्यसैले हामी सबैले के हो भने हामी कोही पनि कति पनि निराश नभइकन हाम्रो अभियानमा हामी लागौँ, म यो अनुरोध गर्न चाहन्छु। र अर्को यो भाषिक कुराहरूमा म गर्न चाहन्छु। संविधानले सरकारी कामकाजको भाषाको रूपमा प्रदेश सरकारहरूले, स्थानीय सरकारहरूले चाहिँ घोषणा गर्ने व्यवस्था गरिएको छ, तर त्यो विषय पनि अघि बढिरहेको छैन। अहिले भर्खरै बागमती प्रदेश सरकारले, यो सरकारले होइन अर्को गएको सरकारले, त्यतिखेर शालिग्राम जमर्कटेल मुख्यमन्त्री हुनुहुन्थ्यो क्यारे, उहाँको पालामा बागमती क्षेत्रको सरकारी कामकाजको भाषा चाहिँ नेवार भाषा र तामाङ भाषा चाहिँ सरकारी कामकाजको भाषा हुने भनेर व्यवस्था गरेको छ, त्यो घोषणा गरिएको छ। तर अब त्यसलाई कार्यक्रम बनाएर, कार्यविधि बनाएर लागू गर्दछ कि गर्दैन, त्यहाँ पनि आन्दोलनको आवश्यक होला। तैपनि प्रक्रिया अघि बढ्यो, त्यो सुरुवात भयो, सरकारको तर्फबाट त्यो सुरुवात भएको छ। गोर्खाको शहीद लखनमा मगर भाषालाई सरकारी कामकाजको भाषाको रूपमा अघि बढाउने भनेर आएको छ, त्यो सकारात्मक पक्ष हो। तर हामीले गण्डकी प्रदेश सरकारलाई पनि हामीले भनेका छौँ, गण्डकी प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने भाषा मगर भाषा र तमु भाषालाई, गुरुङ भाषालाई गण्डकी प्रदेश सरकारको कामकाजी भाषाको रूपमा मान्यता देऊ भनेर हामीले दबाब दिएका छौँ। अहिलेसम्म गण्डकी प्रदेश सरकारले त्यो विषयमा अझै घोषणा गर्न सकेको छैन। त्यसैले हामीले निरन्तर दबाब दिइरहेका छौँ। गत महिना पनि हामीले गण्डकी प्रदेश सरकारलाई गएर भनेका छौँ, स्थानीय तहको सरकारहरूलाई पनि स्थानीय तहमा सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्नको लागि हामीले भनिरहेका छौँ। त्यो हुन सकिरहेको छैन। हामीले यो अभियानमा लागौँ। र अर्को कुरा, खास गरी हिजोको हाम्रो गाउँठाउँहरू हिजोको शासकहरूबाट खसकरण गरिएको छ। जस्तो डमौलीलाई हिजो हामीले डेम्बुले भन्थ्यौँ मगर भाषामा भने अहिले हामी डमौली भन्छौँ, अहिले प्यास भन्छौँ। तर मगर पहिचानको त्यो डेम्बुले आज प्यास भयो। त्यसैले यो हिन्दूकरण गरिएको, खसकरण गरिएको हाम्रा गाउँठाउँको नामहरू आफ्नै मातृभाषामा पुनर्स्थापित गर्नको लागि हाम्रो अभियान छ। यो अभियानमा तपाईँ सबै लागेर स्थानीय सरकार सकारात्मक भयो भने यो सम्भव छ। खास गरी उत्तरी गोर्खाको गाउँठाउँहरू, थुप्रै गाउँठाउँहरू आज खसकरण भएर नामै अर्को भएको छ। त्यो गाउँको मान्छेले गाउँको नाम एउटा भन्छ, बाहिरको मान्छेले अर्को भन्छ, त्यस्तो खालको भएको छ। जस्तो बारपाकलाई पहिले बारपाक भन्थेन, तर खसकरण भएर बारपाक भयो। लाप्राकलाई लाप्राक भन्थेन। त्यसरी यो थुप्रै भाषाहरूले गर्दा हाम्रो मातृभाषाबाट बनेका गाउँठाउँको नामहरू पनि आज खसकरण भएर, नेपालीकरण भएर हाम्रो भाषा संस्कृति हराउने गएको छ। त्यसैले यो हाम्रो मातृभाषामै पुनर्स्थापित गर्नको लागि लागौँ, म यहाँलाई यो जोड दिन चाहन्छु। र अब अन्तिममा यो समानता र समावेशीकरणको सवालमा तपाईँहरूलाई म छोटोमा भन्न चाहन्छु, एकदम छोटोमा के हो समानता र के हो समावेशीकरण? कुरा त सुनियो, तर समानुपातिक प्रतिनिधित्व, समानुपातिक भनेको के हो यो हामीले बुझ्न जरुरी छ। समानुपातिक भनेको सबैलाई बराबर अधिकार, बराबर अवसर। जस्तै मानौँ यहाँ एउटा सेलरोटी यहाँ छ भने हामी यो पाँचजनालाई चाहिँ के हो भने बराबर बाँडेर खाउँ, बराबर बाँडिदिनुहोस् भनिएको हो। तर के हो भने मेयर साहब चाहिँ अलिक ठुलो पदको मान्छे, उहाँलाई धेरै दिनुपर्छ, उहाँ त झन् जिल्लाकै महासङ्घको अध्यक्ष मान्छे, अझ उहाँलाई थोरै दिनुपर्छ। हाम्रो दिनेश भाइ चाहिँ यता सञ्चालक त हो, उहाँलाई थोरै दिए हुन्छ भने त्यो के हो, समानता भएन। खास गरी हिजो यो देशको शासकहरूले एउटा समानताको सवालमा कसैलाई धेरै, कसैलाई काखा, कसैलाई पाखा गर्ने कारणले गर्दा यहाँका जातिहरू नै उत्पीडन पर्यो। तर हामी जातीय रूपमा उत्पीडन पर्यो भनेर हामीले भनिरहँदा त्यो पनि के हो त भन्दा जातीय कुरा भयो भन्छ। त्यसरी यो जातीय कुरा होइन, हामीले फेरि बुझाउनु पर्ने कुरा यो राष्ट्रियताको सवाल हो। अघि प्रेम घोष मित्रले भनिसक्नु भएको छ, यो राष्ट्रियताको सवाल हो। गुरुङ राष्ट्रियता हो, गुरुङ जात होइन, गुरुङ कास्ट होइन। यो जात व्यवस्था भनेको चाहिँ हिन्दू वर्णाश्रमको व्यवस्थाबाट आएको यो चाहिँ जात भात व्यवस्था हो यो। तर हामी त्यो मान्दैनौँ। आदिवासीहरूमा कोही ठुलो सानो, कोही उच निच छैन, आदिवासीहरू समान छ। आदिवासीवादभित्र समानता हुन्छ, आदिवासीवादभित्र समावेशीकरण हुन्छ, आदिवासीवादभित्र सबैलाई समान ढङ्गबाट हेर्ने त्यो व्यवहार हुन्छ। तर नेपालको एकात्मक हिन्दूकृत राज्य व्यवस्थाले हामी हाम्रो समुदायभित्र पनि जातभात लाग्ने काम भएको छ। त्यसरी एउटै जातिभित्र पनि विगतमा एउटै जातिभित्र पनि ठुलो जातको, आफ्नै एउटै जातिभित्र पनि यो ठुलो थरको, यो सानो थरको भन्ने एउटा खालको विभेद थियो। त्यसैले हामीले के बुझ्नुपर्छ भने हाम्रो समुदायभित्र जातभात छैन, ठुलो सानो छैन। हामीले यो बुझौँ। जस्तै नेवारहरूमा 65वटा जाति छ, यो ठुलो जातिको यो ठुलो जाति। गुरुङहरूभित्र यहाँ 16 जात छ, 4 जात छ, यो ठुलो जात यो सानो। मगरहरूतिर त्यस्तै, यो थिएन। तर हिजोको एकात्मक केन्द्रित राज्य व्यवस्थाले ऐन बनाएर, मुलुकी ऐन 1910लाई हेर्नुहोस्, मुलुकी ऐनहरू अरू विभिन्न कानुनहरू बनाएर त्यो जातिलाई फुटाउने र शासन गर्ने शासकहरूको रणनीतिको आधारमा यो भएको हो। त्यसैले हामी यसमा बुझ्नुपर्छ। त्यसैले हामीभित्र जातभात नभएको हुनाले हामी चाहिँ के भने हामी गुरुङहरूको एउटा राज्य व्यवस्था हिजो थियो, मगरहरूको राज्य व्यवस्था हिजो थियो, तामाङहरूको राज्य व्यवस्था हिजो थियो, तपाईँको नेवारहरूको राज्य व्यवस्था हिजो थियो। त्यसैले त्यो नेवारी सभ्यता अथवा गुरुङ सभ्यता अथवा तामाङ सभ्यता अथवा चाहिँ मगर सभ्यता, यो सभ्यताको आधारमा नामाङ्कन र सीमाङ्कन संहितामा हुनुपर्छ हामीले भन्यौँ, त्यो पनि हुन सकेका छैन। सांस्कृतिक क्षेत्रहरू घोषणा गरेर जानुपर्छ, स्वायत्त क्षेत्रहरू बनाएर जानुपर्छ, संरक्षित क्षेत्रहरू बनाएर जानुपर्छ भनेको छौँ, त्यो पनि भइरहेको छैन। मातृभाषाको शिक्षा विश्वविद्यालय तहसम्म नै पढ्न पाउने व्यवस्था गर्न पाउनुपर्छ हामी भनिरहेको छौँ, त्यो भइरहेको छैन। अझै पनि संस्कृत भाषा पढ्नको लागि राज्यले बजेट छुट्याउँछ, उसलाई घिउ भात खाने व्यवस्था छ। तपाईँहरूलाई थाहा छ, गुरुकुलमा पढ्नेहरू, वाल्मीकि क्याम्पसमा पढ्ने विद्यार्थीहरूलाई विशेष सहुलियत छ। राज्यले नै संस्कृत भाषा पढ्ने क्याम्पस खोलिदिएको छ, तर मगर भाषा पढ्ने कुनै विद्यालय खोलेको छ? यहाँनिर विभेद हिजोदेखि आजसम्म छ, त्यसलाई अन्त्य गर्न हामीले सकिरहेको छैन। त्यसैले मैले तपाईँहरूलाई यो कुराहरू भनेको छु, हामी हाम्रो पहिचान र प्रतिनिधित्वको लागि हामी लागौँ। अहिले हामी सक्छौँ, अहिले लागौँ, जहिले हामी सक्छौँ हामी लागिरहौँ, यो प्राप्त गर्नको लागि लाग्ने हो। अहिले हाम्रो पाला हुँदैन, निराश हुनु जरुरी छैन, तर सङ्घर्ष निरन्तर गरौँ, किनभने यो लामो समयदेखि उठ्दै आएको पहिचानको सवाल हो। आज मलाई आयोजकज्यूले अलिक प्रशिक्षणमूलक कुराहरू मात्रै अलिक समय लिएर बोलिदिनुहोस् है भन्नुभयो हुनाले तपाईँहरूको बिचमा अलिक धेरै समय लिए। मैले त्यति धेरै तयारी त गरेको थिइनँ, तैपनि तपाईँहरूलाई मैले केही कुराहरू बुझाउन चाहेँ। खास गरी पहिचान, प्रतिनिधित्व र हाम्रो भाषा संस्कृतिलाई राष्ट्रिय मान्यता दिने कुरामा, यति कुरामा लाग्न सकियो भने हामी आदिवासी जनजातिहरूको एकता हुन्छ। आदिवासी जनजातिहरूको एकताको लागि हामीले हाम्रो सवाल बुझ्नुपर्छ। होइन भने त काङ्ग्रेसको मान्छे, त माओवादीको मान्छे, त एमालेको मान्छे, त अरू के घन्टीको मान्छे भनेर भन्न थाल्छ। हामी जुन जुन पार्टीको मान्छे भए पनि होस्, तर हामी आदिवासी मान्छे भएर हामी लाग्नु पर्यो। हामी देशको पहिचान प्रतिनिधित्व पहुँच स्थापित गर्न लागेका आदिवासी मान्छे हौँ भनेर हामीले बुझ्न सकियो भने कुनै पार्टी विशेषले हामीलाई केही धक्का दिन सक्दैन। म पनि एउटा पार्टीमा छु, तर मैले बारम्बार के भन्छु भने हाम्रो पहिचान र प्रतिनिधित्वको ग्यारेन्टी हुन्छ कि हुँदैन? यो पार्टीभित्र, सरकारमा, सबै ठाउँमा। म आदिवासी आन्दोलनबाट आएको हो, म यही भन्छु। हाम्रो किमने सर गोर्खा नगरपालिकाको मेयर हुनुभएको छ, उहाँ लामो समयदेखि आदिवासी जनजाति आन्दोलनमा हुनुहुन्छ र प्राज्ञिक ढङ्गले उहाँ साथ सहयोग गर्दै आउनु भएको छ। उहाँले यो संविधानको व्याख्या गर्नुभएको छ, यो संविधानलाई अध्ययन गर्नुभएको छ। त्यसैले अझ उहाँले धेरै कुरा तपाईँहरूको बिचमा भन्नुहुन्छ। तर मैले जे बुझेँ तपाईँहरूलाई मैले भनेको छु, त्यसलाई कार्यान्वयन गर्नतर्फ हामी लागौँ। र अहिले अलिकति फेरि तपाईँहरू अहिले एउटा उठेको सवाल छ, आदिवासीको प्रतिनिधित्व भन्ने तर त्यही सम्भ्रान्त आदिवासीहरूलाई मात्रै प्रतिनिधित्व गर्ने भन्ने कुरा उठेको छ। भूमि खाने आदिवासीलाई मात्रै, एउटै वर्गलाई मात्रै प्रतिनिधित्व गर्ने, हामी कुमारहरूको, हामी बरामहरूको प्रतिनिधित्व कहिले हुन्छ? यहाँको अल्पसङ्ख्यक सीमान्तकृत आदिवासीहरूको चाहिँ प्रतिनिधित्व कहिले हुन्छ त? त्यही गुरुङहरूले, त्यही नेवारहरूले, त्यही मगरहरूले मात्रै खाने कुरा उठेको छ। त्यसैले हामीले के भनेका छौँ, जातीय जनसङ्ख्याको आधारमा समानुपातिक समावेशी प्रतिनिधित्वको ग्यारेन्टी सुनिश्चित भयो भने कुमारको पनि प्रतिनिधित्व हुन्छ, मगरको पनि प्रतिनिधित्व हुन्छ। जस्तो गोर्खा जिल्लामा 20% मगरहरू छ भने 20% यहाँको नीति निर्माणको तहमा प्रतिनिधित्व हुन्छ। यो मान्छ त शासकहरूले? मान्दैन त्यो पनि। तर मनाउनको लागि हाम्रो आन्दोलन जरुरी छ। तर हामी आन्दोलनमा लागेका छैनौँ। यसो आन्दोलनमा हिँड्यो भने लाउरे स्टाइल हुन्छ। हामी हेर्नुहोस्, मैले धेरै पटक भोगेको छु। आन्दोलनमा जाने भने यसो पुलिस लौरो बोकेर आएको देख्यो भने मिनरल वाटरको बोतल बोकेर पाखामा साइड लगाएर बस्छ, लाउरे गरिदिन्छ क्या। त्यसैले यो स्टाइलले त हुँदैन। तर पछिल्लो समयमा हामी सबै के छ भने पार्टी भोगी भयौँ, समाज भोगी भएनौँ। जातीय संस्थाहरूको नेतृत्व गर्ने मान्छे, प्रमुख मान्छेहरू चाहिँ उनीहरू पार्टीको नेताले के भन्छ कि भनेर लाग्न थालेको हो। त्यसैले हाम्रो आन्दोलन सुस्त भएको छ। 64 सालको संविधान सभाको निर्वाचनले तत्कालीन जनजाति महासङ्घको अगुवाहरूलाई संविधान सभामा पुर्यायो। तत्कालीन जनजाति महासङ्घको अध्यक्ष पासाङ शेर्पालाई एमाले संविधान सभाको सदस्य बनायो। सचिव लक्ष्मी शेर्पालाई एमाले संविधान सभाको सदस्य बनायो। त्यसै गरी माओवादीले तत्कालीन महासचिव रामबहादुर थापा मगरलाई बनायो। पछि नगेन्द्र कुमारलाई जनजाति महासङ्घको अध्यक्षलाई काङ्ग्रेसले संविधान सभाको सदस्य बनायो। तर अहिले त जनजाति आन्दोलन लागेको हो, यसलाई बनाउनु पर्छ भन्नेतिर कुनै पनि दल गएको हामीले देखिरहेको छैन। यो किन यसो भइरहेछ? जस्तो विष्णु राणा मगरज्यू मलाई लाग्छ झन्डै 15 वर्ष जिल्लाको नेतृत्व गर्नुभयो, तर उहाँ चाहिँ जनजातिको प्रतिनिधि हो भने काहीँ सरकारी कार्यालयमा चाहिँ प्रतिनिधि गर्ने ग्यारेन्टी गर्दै भएको छैन। त्यसैले यो अभियानहरू हामीले निरन्तर रूपमा लान सकियो भने नेवाः देवा दबूको अध्यक्ष हुनुहुन्छ हाम्रो देवी दाई हो, यिनीहरूको संस्कार र संस्कृति चाहिँ बचाइदिनुपर्छ, शासन चाहिँ हामीले गर्ने हो भन्ने बुझाइ छ क्या। त्यसैले हामी सबै एकताबद्ध भएर यो पहिचान कायम गर्न लागौँ, म यो अनुरोध गर्छु। समानुपातिक समावेशीकरणको सवालमा अरू थुप्रै कुराहरू छ, त्यो अर्को क्लासमा तपाईँहरूसँग फेरि क्लास लिन्छु म। अलि पछि हाम्रो प्रेम सर, हाम्रो सरसँग गाउँपालिका नगरपालिकाहरूको साथ सहयोग पायो भने त्यो खालको चाहिँ अलिकति बन्द प्रशिक्षण लिएर तपाईँहरू प्रशिक्षक बनेर गाउँ गाउँमा जाने बाटो गर्न सकियो भने मात्रै यो अभियान अझ जुट्छ जस्तो लाग्छ।
त्यसै गरी मायाको चिनो लिइदिनको लागि सितोरी कराते महासङ्घ,
म सबैलाई फेरि पनि धन्यवाद दिँदै, आयोजकहरूलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार, आदिवासी अभिवादन।
त्यसै गरी मायाको चिनो लिइदिनको लागि सितोरी कराते महासङ्घ गोर्खाका अध्यक्ष आदरणीय गुरु रामबहादुर थापा मगरज्यूलाई स्टेजमा आइदिनको लागि अनुरोध गर्न चाहन्छु। दिइदिनको लागि यस कार्यक्रमको अध्यक्ष हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वयका अध्यक्ष विष्णु राणा मगरज्यूलाई दिइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो लिइदिनको लागि हात्तीमालो टिभीका सञ्चालिका पार्वती गोर्खालीलाई आइदिनको लागि अनुरोध गर्न चाहन्छु र दिइदिनको लागि हाम्रो अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तमिउलो छोजदीका केन्द्रीय उपाध्यक्ष आदरणीय दाजु नरबहादुर गुरुङज्यूलाई मायाको चिनो लिइदिनको लागि र दिइदिनको लागि हाम्रो अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। एमाले गोर्खा जिल्लाका सचिव काजीराम रोकाज्यूलाई मायाको चिनो लिइदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली काङ्ग्रेसका जिल्ला सचिव कृष्णबहादुर आले मगरज्यूलाई मायाको चिनो लिइदिनको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि गोर्खा नगरपालिकाका प्रमुख कृष्णबहादुर राणा मगरज्यूलाई मायाको चिनो लिइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय प्रमुख आदरणीय मोहनबहादुर थापा मगरज्यूलाई मायाको चिनो लिइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमको अन्तिम चरणमा आइरहेका छौँ। यस 30औं विश्व आदिवासी दिवस मनाउने सन्दर्भमा विभिन्न जातीय संस्थाहरूको प्रतिनिधित्व गरेर जसरी आउनुभयो, म प्रतिनिधित्व गरेर आफ्नो जातीय संस्थालाई उपस्थित गराउनु हुने सम्पूर्ण जातीय संस्थाका अध्यक्ष लगायत आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँ हामी छौँ र त गोर्खामा आदिवासी जनजाति आन्दोलन छ। यस आन्दोलनले थुप्रै चिजहरू प्राप्त गर्नुपर्नेछ। यो प्राप्त गर्नको लागि अझै हाम्रो एकताबद्ध पहल आवश्यक छ। हामी विभिन्न पार्टीमा रहेका आदिवासी जनजाति, विभिन्न सेक्टरमा रहेका आदिवासी जनजाति, चाहे विद्यार्थी होस्, चाहे खेलाडी होस्, चाहे व्यापारी किन नहोस्, सबैलाई समेटेर गोर्खाको आन्दोलनलाई मजबुत बनाएर निश्चय नै हाम्रो त्यो खालको आन्दोलनको नेतृत्व हामीले गर्नुपर्छ। यो विगत वर्षहरूमा जसरी यहाँ थुप्रै खालको आन्दोलनको नेतृत्व हामीले गर्दै आयौँ, गोर्खामा आदिवासी जनजाति महासङ्घले गर्दै आयो, यो आन्दोलनमा रहेर तपाईँहरूको अतुलनीय योगदान रह्यो, भूमिका रह्यो। म त्यसको पनि उच्च सम्मान गर्न चाहन्छु जातीय संस्थाहरूलाई। आगामी दिनमा पनि तपाईँहरूले त्यो खालको चाहिँ एउटा यो आन्दोलनलाई तपाईँहरूको ऐक्यबद्धताको अनिवार्यता छ भन्ने कुरा बुझ्नु चाहिँ यहाँहरूले मनन गर्नुहुनेछ। यो विश्व आदिवासी दिवसलाई सम्पन्न गर्नको लागि विशेष खालको भूमिका एउटा लीला फङ गोर्खाले गरेको छ। उहाँलाई जोरदार तालीले पुनः फेरि म सम्मान गर्न चाहन्छु। र यसै गरी त्योसँगै हाम्रो तमिउलो छोच्दी मगर, नेपाल मगर सङ्घ, नेपाल चाहिँ बराम सङ्घ, कुमाल सङ्घ, चेपाङ सङ्घ, तराई सङ्घ, माझी सङ्घ, नेवा दया दबु, नेपाल तामाङ घेतुङ लगायत थुप्रै चाहिँ हाम्रो 11वटा जातीय संस्थाहरू रहेको छ। लीला फङ गोर्खाले घले समाजले चाहिँ हाम्रो महासङ्घलाई केही सहयोग गर्ने भन्ने कार्यक्रम रहेको छ। उहाँलाई सहयोग गरिदिनको लागि र सहयोग लिइदिनको लागि हाम्रो अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले उहाँको सहयोग गर्ने मनलाई सम्मान गरौँ। लीला फङ गोर्खा घले समाजलाई र अध्यक्षज्यूलाई हार्दिक धन्यवाद। 30औं विश्व आदिवासी दिवसको सन्दर्भमा यहाँहरू सबैलाई ह्याप्पी आदिवासी दिवस भन्दै म कार्यक्रम दिनेश गुरुङको कार्यक्रम प्रस्तुत गर्ने सन्दर्भबाट चाहिँ ओझेल पर्नुभन्दा अगाडि कार्यक्रमको अध्यक्ष विष्णु राणा मगरज्यूलाई आफ्नो भनाइसहित कार्यक्रम समापन गरिदिनको लागि हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
यो 30औं विश्व आदिवासी दिवस समारोहका सञ्चालक जनजाति महासङ्घका सचिव दिनेश तमुजीलाई नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषदको गोर्खाको चाहिँ आयोजना, त्यस्तै गरी गोर्खा जिल्लामा रहेका विभिन्न जातीय संस्थाहरूको सहआयोजकमा सम्पन्न हुन गइरहेको यो 30औं विश्व आदिवासी दिवस समारोहका प्रमुख अतिथि जिल्ला समन्वय समिति गोर्खाका समन्वय प्रमुख मोहन बहादुर थापा मगरज्यू, कार्यक्रममा विशिष्ट अतिथि रूपमा पाल्नुभएका हाम्रा गोर्खा नगरपालिकाका आदरणीय नगर प्रमुख, नेपाल मगर सङ्घका चाहिँ आदरणीय केन्द्रीय सल्लाहकार कृष्णबहादुर राणा मगरज्यू, गोर्खा स्थित हामीले केही पार्टीहरूलाई महत्त्वपूर्ण पार्टी पङ्क्तिलाई पनि निमन्त्रणा गरेका थियौँ। नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिबाट जिल्ला सचिव कृष्णबहादुर आले मगरज्यू उपस्थित हुनुभएको छ। कृष्णबहादुर आले मगरज्यू, नेकपा एमालेका जिल्ला सचिव बाजीराम रोकाज्यू, मूलत आदिवासी जनजातिका मुभमेन्ट आन्दोलनका उपलब्धिहरू र आदिवासी जनजातिले उठाउँदै आएका अभियानका प्रस्तोता तमेउला छोदीका केन्द्रीय उपाध्यक्ष आदरणीय नरबहादुर गुरुङज्यू, विभिन्न गोर्खा स्थित जातीय संस्थाका आदरणीय अध्यक्षज्यूहरू, मगर बुद्ध सेवा समितिका अध्यक्षज्यू, सितिरियो कराते महासङ्घका अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थालाई नेतृत्व गरेर कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय अध्यक्ष एवं प्रतिनिधिहरू, पत्रकार मित्रहरू, खेलको माध्यमबाट गोर्खा जिल्लालाई चिर परिचित गराउन आफ्नो अनवरत प्रयास गर्ने आदरणीय विभिन्न खेलाडी भाइ बहिनीहरू, सम्मानित व्यक्तित्व प्रमुख प्रशिक्षक ग्याम्जो लामाज्यू, गोर्खा जिल्लामा 2080 सालको सर्वोत्कृष्ट अङ्क ल्याउन सफल एसईमा 4 GPA ल्याएर गोर्खा जिल्ला उत्कृष्ट हुनुभएका आशिका थापा मगरका आमा राधिका थापा मगरज्यू लगायत तमाम सम्पूर्ण उपस्थित महानुभावहरू, आज म ज्यादै खुसी छु। जनजाति महासङ्घले गरेको आयोजना गरेको कार्यक्रममा यहाँको अमूल्य समय दिएर साथ सहयोग दिएर आज हामी समापनतिर जाँदैछौँ, समापन गर्दैछु। विशेष त हामीले बुझ्नुपर्ने कुराहरू, थाहा पाउने कुराहरू धेरै छन्। धेरै हामीले त्यस्ता सिप ज्ञानहरू हासिल गर्नु आवश्यक छ। तथापि आजको सन्दर्भमा तपाईँहरूलाई म छोटो कुराहरू जानकारी गराउन चाहन्छु। हुन त सबैलाई थाहा होला, तथापि आज भनेको यो हरेक वर्षको 9 अगस्त, विशेष गरेर यो 9 अगस्त चाहिँ साउन महिनाको 24-25 तिर पर्छ 9 अगस्त। यो 9 अगस्तको दिनमा चाहिँ यो हामी गोर्खा मात्रै होइन, नेपाल मात्रै होइन, संसारभरिका आदिवासी जनजातिहरूले यो दिनलाई 9 अगस्तलाई चाहिँ विश्व आदिवासी दिवसको रूपमा मनाउँदै आएको छ। अहिले हामी कहाँ आइपुगेका छौँ? 30औं वर्ष भयो, अहिले 30औं वर्षमा हामी मनाइरहेका छौँ। यो हरेक वर्षको 9 अगस्तमा पर्छ। यो कुरा हामीले थाहा पाउनु पर्यो। मूलत आदिवासी जनजातिहरूले यो धरतीमा पाइला टेकिसकेपछि यहाँका पहाडलाई खनी खोर्सिकन मानव बस्ती बस्न लायक कसले बनायो भन्दा यहाँका भूमिपुत्र हामी आदिवासीले बनायो नि त। ती आदिवासी जनजातिहरू आज बिस्तारै बिस्तारै आफ्नो हक, अधिकार, पहिचान, भाषा, धर्म, संस्कृति, संस्कारहरू दिनानुदिन मेटिँदै गएको छ, विलयन हुँदै गएको छ। हो, यी चिजहरूलाई चाहिँ संरक्षण गर्ने, सम्वर्धन गर्ने र आदिवासी जनजातिहरूलाई एकै ठाउँमा उभिएर आफ्ना चाहिँ यी चिजहरूलाई चाहिँ संरक्षण गर्नलाई हामी यो दिनलाई चाहिँ विशेष महत्त्वको साथ दिएको छ। र नेपालको सन्दर्भमा यहाँ धेरै विज्ञ मित्रहरूले, अतिथिज्यूहरूले, प्रमुख अतिथिज्यूहरूले धेरै कुरा राखिसक्नु भएको छ।
यो आदिवासी जनजाति महासङ्घ गोर्खाले पनि विगतमा केही समय पहिला चाहिँ यहाँ अघि नै कुरा आइसकेको छ, यो कोभिड भयो, तपाईँहरूलाई थाहा छ, महाभूकम्प गयो, त्यसले अलिकति आदिवासी जनजातिहरूलाई शिथिलता पनि ल्यायो। त्योभन्दा पहिला हामीले चाहिँ गोर्खा जिल्लामा विभिन्न जात जातिका सांस्कृतिक कल्चरसहित, वेशभूषासहित, ब्यानरसहित भव्य र्याली गरेर हामीले कार्यक्रम गर्ने गर्थ्यौँ। त्यो बिचमा चाहिँ यो भूकम्प कोभिडका कारणले हामी केही ओझेलामा परेका थियौँ। तथापि फेरि पनि जनजाति महासङ्घले आफ्नो अधिकार प्राप्तिको लागि, आफ्नो अधिकारलाई फेरि हामी सङ्गठित हुनुपर्छ है भनेर तपाईँहरूलाई फेरि यो कार्यक्रम मार्फत सन्देश दिन चाहन्छौँ। र आगामी दिनमा हामी यो जिल्ला समन्वयको हलमा मात्रै सीमित नभइकन हामी गोर्खा जिल्लाको खुला मञ्चमा पनि हामी यो कार्यक्रम गर्नलाई सामर्थ्य छ हामीसँग, त्यो तागत हामीले आगामी दिनमा देखाउनेछौँ। त्यसको लागि पनि यहाँहरूले त्यही अनुसारको सहयोग गरिदिनुहुनेछ भन्ने विश्वास लिएको छु। विशेषतः यो कार्यक्रम मार्फत जनजाति महासङ्घले चेतनामूलक कार्यक्रम दिन्छ, क्षमतामूलक कार्यक्रम दिन्छ, हैन, आयमूलक कार्यक्रम दिन्छ, सिपमूलक कार्यक्रम दिन्छ। जस्तै हामीले विगतमा चाहिँ सांस्कृतिक कल्चरहरूका धरोहर अभियन्ताहरूलाई हामीले सम्मान गऱ्यौँ। तपाईँको गोर्खा जिल्लामा विभिन्न अधिकृत लेभलमा चाहिँ कार्यरत विभिन्न कार्यालयमा कार्यरत चाहिँ हाम्रो अधिकृत ज्यूहरूलाई हामीले सम्मान गऱ्यौँ। एउटा प्रेरणा दिने हो यसले। र आज त्यही प्रसङ्गवश गोर्खा स्थित गोर्खामा यो कराते विधामा महत्त्वपूर्ण योगदान गर्ने एउटा ओझेलमा परेको त्यस्तो चाहिँ एउटा कराते जसले चाहिँ प्रदेश मात्रै नभइकन राष्ट्रिय स्तरमै आफ्नो गोर्खा जिल्लालाई आफ्नो पहिचान दिलाउन सफल भएको हामीले कलाकार के अरे कराते भाइलाई पनि हामीले सम्मान गर्न पायौँ, जसलाई चाहिँ प्रफुष्टन गराउने गुरु प्रमुख प्रशिक्षक ग्याम्जो लामाज्यूलाई पनि हामीले सम्मान गर्ने अवसर पायौँ, सम्मान गऱ्यौँ। यसले पनि केही छेउछाउसम्म पनि, केही छेउसम्म हदसम्म भने पनि केही चाहिँ उहाँहरूलाई केही सम्मान टेवा पुगेको छ। यसले त पुरा छैन, भएको छैन। गोर्खाली अझ यस्ता गहनाहरूलाई, यस्ता सम्पदाहरूलाई चिनेकै छैन, चिन्नै जानेको छैन, सम्मान गर्न जानेको छैन। त्यो सम्मान गर्ने संस्कारको चाहिँ हामीले अगाडि बढाएको छौँ है यो कुरा। र आगामी दिनमा हामीले अनेक विधाहरूमा हामी सम्मान गर्छौँ। आज यहाँ कलाकार भाइ बहिनीहरू, कलाकार विगतमा हामीले राष्ट्रिय स्तरका कलाकारहरू पनि नल्याएका पनि ल्याएका हौँ। र आज स्थानीय कलाकारहरूले जुन खालको मनोरञ्जन दिनुभएको छ र आगामी दिनमा फेरि हामी एउटा कलाकारको माध्यमबाट विभिन्न सांस्कृतिक सम्पदाहरूको सांस्कृतिक चाहिँ कलाकर्मीहरूलाई उपस्थिति गराएर आगामी दिनमा भव्य र सभ्य रूपमा कार्यक्रम गर्ने पनि म एउटा वचन यहाँलाई आश्वासन दिन चाहन्छु। हिजो यो कार्यक्रम गर्दाखेरि हामी आदिवासी जनजातिहरूको गोजीमा भएस नभएस ल सहयोग गरिदिनुहोस् भनेर हामी भन्ने अवस्था थियो। त्यतिखेर हामीले गोजी कोट्याएर, गोजी रित्याएर 50, 100, 200 दिएर पनि हामीले कार्यक्रम गऱ्यौँ। यो कुनै राज्यको निकाय होइन, कुनै यहाँ चाहिँ कुनै कसैले सहयोग गर्दैन। यो हामीबाट नै स्वत प्रमुष्टन भएर, स्वत हामी चाहिँ उजागर भएर, स्वत हामी चेतनशील भएर यो महासङ्घ गठन गऱ्यौँ र हामीले यो कार्यक्रमहरूलाई सभ्य र भव्य सञ्चालन गर्दै आयौँ। त आज सिंहदरबारको अधिकार गाउँ गाउँमा भने चाहिँ अहिले 3 सरकार छ, सङ्घीय सरकार छ, प्रादेशिक सरकार छ र स्थानीय सरकार छ। विशेष गरेर गोर्खा जिल्लामा 11वटा स्थानीय सरकार छ। जनजाति महासङ्घलाई विशेष गरेर गोर्खा नगरपालिकाले चाहिँ जनजाति महासङ्घलाई विभिन्न समयमा विभिन्न खालको सहयोग गरेर हामीलाई चाहिँ यहाँ योसम्म उठाइरहनु भएको छ। म नगर प्रमुखज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँले थाहा पाउनुभयो, हामीले 2 महिनासम्म चाहिँ लोकसेवा तालिम दियौँ, त्यो पनि हामीलाई नगरपालिकाले सहयोग गरेको थियो। र आज हिजो हामीले 150 गरेर हामीले कार्यक्रम गर्थ्यौँ भने आज हामीलाई त्यो कार्यक्रम गर्नै परेको छैन। त्यसरी चाहिँ पैसा उठाएर कार्यक्रम गर्न पर्ने परिस्थिति छैन। के आज हामीलाई चाहिँ गोर्खा नगरपालिकाले यो कार्यक्रम गर्नको लागि पनि धेरै थोरै हामीलाई स्थानीय सरकारले सहयोग गरेको छ। त्यसको लागि पनि नगरपालिकालाई सबैले एकपल्ट धन्यवाद दियोस्, ताली बजाएर चाहिँ धन्यवाद दिएर म हार्दिक अनुरोध गर्न चाहन्छु। यो राज्यको अनुभूति भनेको यो हो, राज्यको सम्मान भनेको यो हो कि हामी व्यक्तिगत पैसा उठाएर एउटा चाहिँ यस्तो कार्यक्रम गर्नुपर्ने। आज राज्यको चाहिँ हरेक लाखौँ करोडौँ सम्पत्ति चाहिँ दोहन गरेर प्राडो पजेरो चलाएर हैन रिल्याक्स गरेर हिँडेका छन् राज्यको सम्पत्ति। हामी एउटा सामान्य सामान्य कार्यक्रम गर्दा पनि हामी गोजीको हाल्नुपर्ने बाध्यता थियो। त्यो जहाँसम्म लाग्छ अब त्यो टरेको छ। त्यसको लागि मेयर साहबले चाहिँ सम्बोधन गर्नुभएको छ र अन्य गाउँपालिकाहरूलाई पनि हामी सम्बोधन गर्न हामी रिक्वेस्ट गर्छौँ। यसको लागि पनि सबैले आफ्नो क्षेत्रबाट चाहिँ त्यही खालको चाहिँ पहल गरिदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
र आज लीला फन्ड घले समाजले पनि अब 3100 चाहिँ यो कार्यक्रमको लागि सहयोग गर्नुभएको छ। म यो आयोजकको तर्फबाट म हार्दिक हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छु। र आज धेरै लामो भइसकेको छ। आगामी दिनमा हामीले, मलाई लाग्छ गोर्खा जिल्लामा यहाँ दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, आज घरै बसेको भए एक दिन र सुत्केम हुन्थ्यो होला, कतै गइन्थ्यो होला। आज केही न केही नयाँ कुरा, दुईटै शब्द दुईटै कुरा भए पनि तपाईँको मनमा परेको होला, नयाँ कुरा बुझ्नुभयो होला, सुन्नुभयो होला आदिवासीको बारेमा। त्यो कुरा चाहिँ तपाईँले मनमा राखेर आफ्नो नयाँ सन्ततिहरूलाई चाहिँ त्यो कुराहरू सिकाउनु पर्यो, त्यो कुराहरू भनिदिनु पर्यो। नभनिदिएकै कारणले, त्यो कुरा नगरेकै कारणले हामी आज ओझेलो पऱ्यौँ नि त। तपाईँको चाहिँ बोल्नेको चाहिँ पिठो पनि बिग्ने, नबोल्नेको चामल पनि नबिग्ने भन्ने छ नि त हाम्रो पुरानो। यदि हामीले चाहिँ हाम्रो कुरालाई चाहिँ हामीले सधैँ सबैसँग राख्दै जानुपर्छ। त्यस कारणले आगामी दिनमा पनि हामी त्यही खालको कार्यक्रम हामी तय गर्नेछौँ। र आज विशेष त यो कार्यक्रम यो हलमा मात्रै सीमित भयो भन्ने कुरा पनि आएको छ। साँच्चै नै हो, आगामी दिनमा हामी खुल्ला मैदानमा पनि भव्य र सभ्य साथ चाहिँ सम्पन्न गर्नेतिर हामी लाग्नेछौँ। र अर्को कुरा, गोर्खा जिल्लामा रहेका आदिवासी जनजातिहरूसँग भएका सिप र ज्ञानलाई हामीले बाहिर प्रयोगमा ल्याउन सकेका छैन। हिजो हामीले जनजाति महासङ्घले चाहिँ एउटा ह्यान्डिक्राफ्ट सम्बन्धी पसेलाको पसेल्टाबाट चाहिँ हामीले चकटी बुन्ने तालिम, ब्याग बुन्ने तालिम, होइन पर्स बुन्ने तालिम, टोपी बुन्ने तालिम हामीले दियौँ। त्यो कुनै त्यति उपलब्धि हुन सकेन, तर हामीले ढाका बुन्ने तालिम दिएका थियौँ। त्यसले अहिले ठुला आँगना केही दिदीबहिनीहरूले चाहिँ व्यवसाय रूपमै जानुभएको छ। त्यो ह्यान्डिक्राफ्ट ट्रेनिङ पनि अहिले चाहिँ दिएको र उहाँले निरन्तर दिएको भए राम्रो हुन्थ्यो, त्यो निरन्तर दिन सकेनौँ। फेरि पनि म चाहिँ एउटा अध्यक्षको हैसियतले मैले गोर्खामा रहेका अहिले पहिला घरेलु विकास कार्यालय भन्थ्यो, अहिले पर्यटन उद्योग कार्यालय भएको छ, मैले त्यहाँको हाकिम सरलाई भनिसकेको छु। अब हामीलाई कार्यक्रम तपाईँलाई दिनुपर्छ, हामीले सिपमूलक तालिमहरू दिनुपर्छ, हामीसँग समन्वय गर्नुपर्छ भनिसकेको छु। जस्तो जिल्ला वन, कृषि ज्ञान केन्द्र, विभिन्न कार्यालयहरू छन्, कार्यालयबाट दिने सेवा सुविधा पनि हामीले चाहिँ लिनुपर्छ। त्यसमा समन्वय गरेर विभिन्न खालको तालिमहरू हामी ल्याउनेछौँ। यो कुरा पनि यहाँलाई अनुरोध गर्न चाहन्छु। र आगामी दिनमा विशेष गरेर गोर्खा नगरपालिकाले हामीलाई एउटा अभिभावक तत्त्व, एउटा अभिभावकको भूमिका निर्वाह गरिरहनु भएको छ, उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी गोर्खा जिल्ला समन्वय समितिले हल निःशुल्क उपलब्ध गराई हामीलाई सहयोग गर्नुभयो। म जिल्ला समन्वय प्रमुख लगायत समन्वय परिवारलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष त यो सितेरियो कराते महासङ्घका अध्यक्ष रामबहादुर थापा लगायत प्रमुख प्रशिक्षक ग्यामुजो लामा, बुद्ध लामा लगायत सम्पूर्ण कराते सितेरियो करातेका खेलाडी भाइ बहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो 30औं विश्व आदिवासी दिवसको पुनित अवसरमा देश विदेशमा रहेका सम्पूर्ण महानुभावहरूलाई म आयोजकको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सबैको उन्नति होस्, प्रगति होस्, आफ्नो भाषा, आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो संस्कार, आफ्नो वेशभूषा, आफ्नो रीतिरिवाज, यी पहिचानहरूलाई चाहिँ संरक्षण र सम्वर्धन गर्न अब आगामी दिनबाट तपाईँहरूको नयाँ पाइला सुरु हुनेछ भन्ने विश्वास लाग्दै गर्दै यहाँलाई शुभकामना दिँदै आजको कार्यक्रम यहीँ समापन हुन घोषणा गर्न चाहन्छु। हस्, जय आदिवासी जनजाति। सम्पूर्ण आदिवासी जनजातिहरू एक हौँ, सम्पूर्ण आदिवासी जनजातिहरू एक हौँ।